Hello guys, good afternoon and welcome back to my new videos. It's me Hikmat Rokae and you are watching Hiku in Korea. Hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। धेरै समयपछि बल्ल भिडियो बनाउँदैछु। अब यो भिडियो कहिले अपलोड हुन्छ थाहा छैन। सो समय अलिकति अलिअलि मिल्छ अब, किनभने चिसो कम भइरहेछ। अब चाहिँ बुसानतिर चाहिँ चहलपहल बढ्छ मान्छेको। सो यसको मौसम एकदम क्लियर छ, क्लियर सफा छ। हिजो चाहिँ पानी परेको थियो, हिजो शनिबार नि काम त थिएन, पानी परेको थियो। सो यहाँ म बस्ने ठाउँको नजारा कुछ यस्तो छ, देख्न सक्नुहुन्छ। यो बिल्डिङ हो म बस्ने। अनि यहाँ वरिपरि पुरै पार्कहरू छ। पार्क सम्बन्धीको भिडियो म सायद अर्को भिडियोमा ल्याउँछु होला एउटा। यहाँ पार्कहरू एकदमै धेरै छ, मतलब एउटा दुईटा यो ठुलो ठुलो घरहरू छ भने त्यसपछि एउटा ठुल्ठुलो पार्कहरू, जिम गर्ने ठाउँ बनाइदिएकै हुन्छ कि जिम सम्बन्धी सबै, रनिङ, बच्चाहरूलाई खेल्ने सबै सबै हुन्छ। सो एउटा पार्क सम्बन्धी भिडियो मेबी म ल्याउँछु होला छिट्टै। यहाँ चाहिँ अब बस स्टेसनमा कस्तो हुन्छ भने अब गर्मी लागेपछि बस स्टेसनमा अब कतिपय ठाउँमा चिसोमा चाहिँ त्यो तातो रुम बनाइदिएको हुन्छ, यहाँ चाहिँ छैन होइन। यहाँ चाहिँ बस स्टेसन चाहिँ यहाँ चाहिँ के छ भने यहाँ अब म देखाउँछु यो तपाईँहरूलाई। यहाँ टक्क यहाँबाट गयो, यहाँ एउटा डिजिटल बोर्ड राखिदिएछ। यहाँ कति बजी आउँछ सबै यहाँ लेखिदिएको छ है। यहाँ अब आफूले आफ्नो जाने गाडी नम्बर, कहाँ जान्छ गाडी सबै लेखिदिएको छ। यहाँ आउँछ। यहाँ चाहिँ बुसानको न्युज आउँछ, बुसान सम्बन्धी न्युज आउँछ अथवा सबै न्युज आउँछ होइन। अनि यहाँ चाहिँ बस्ने ठाउँ छ। सँगै यहाँ माथि यो एसी लगाएर राखिदिएछ। ल अब गर्मीमा आएपछि टक्क यो बटन थिच्यो, कहाँ गयो यो बटन थिचेपछि अनि टक्क एसी चल्छ। अनि आफै यो मान्छे गएपछि अथवा कति मिनटपछि यो आफै बन्द हुन्छ। म गाडीमा बसिसकेको छु। गाडीमा चाहिँ खासै मान्छे छैन, चर्को स्वरले यहाँ बोल्न मिल्दैन, किनभने गाडीमा, ट्रेनमा, सार्वजनिक स्थान कहीँमा पनि यहाँ चर्को स्वरमा मान्छेहरू बोलेको देखिँदैन, सुनिँदैन पनि, बोल्दैन पनि, यिनीहरू कर जसले पनि मान्दैन। सो सब साइलेन्ट छ, कोही पनि बोले छैन। मान्छेहरू थोरै धेरै छ, सबै साइलेन्ट छ। ओके, let's go guys, म उतै ठाउँमा पुगेपछि भेट्छु ल। ओके त गाइज, म चाहिँ पुगिसकेको छु हेउन्डे बिच। अब मान्छेहरू चाहिँ सोचेभन्दा धेरै रहेछ, मान्छे छैन होला भने त यहाँ है। मान्छेहरू जताततै छ, यहाँदेखि ऊ त्यहाँदेखि यहाँसम्म पुरै मान्छेहरू छ, सबै मान्छेहरू टन्नै रहेछ। गर्मी लागेकै छैन, अझ पनि मान्छेहरू यति धेरै भइसक्यो। अब गर्मीमा त यहाँ पाइलो टेक्ने ठाउँ हुन्न, जे होस् रमाइलो हुन्छ यो ठाउँमा। त्यही हो, यहीँ शीतलमा बस्नेको लागि यहाँ यस्तो बनाइदिएको छ, मजाले बस्छ नि आउँदै। यसको उता डाँडासम्म जाउँ, रमाइलो यतातिर पनि छ, डाँडासम्म गएर हेरौँ के छ त्यतातिर। चिसो, अझै मलाई चिसो लागिरहेछ। सो कफी खान्छु म। अनि कस्तो क्युट हो यहाँ यस्तो। अनि अब उता डाँडातिर जाऊँ, हेरौँ। सफा छ काफी यहाँ। अब जता हेरे नि जता बसे नि केही फरक पर्दैन, बस्ने ठाउँ नि थुप्रै बनाएको छ। सो परेवाहरू पनि त्यस्तै छ, मान्छेहरू कति धेरै हो। कफी मिठो छ, कफी कोरियाको कफी कसले सक्दैन, कफी र कस्मेटिक आइटमलाई त कसले सक्दैन विश्वमा, त्यस्तो नेक्स्ट लेभल छ यहाँ। यहाँबाट यो सिन हेर्दा जुन मजा छ नि, त्यो सिन बुसानमा सायदै कम छ होला। ल हेर्नुहोस् है, यस्तो नेक्स्ट लेभल सिन छ यहाँ।
म चाहिँ अहिले एउटा पुलमा आएको छु, जो म पहिलो वर्ष कोरिया आउँदा एउटा भिडियो बनाएर आएको थिएँ। पहिलो वर्ष कि अलमोस्ट एक महिनाभित्र छुट्टी भएको थियो, ठुलो लङ छुट्टी भएको थियो 10-12 दिनको। यहाँ चाहिँ दाइहरूसँग आएर मैले यो ठाउँमा भिडियो बनाएको थिएँ कि यहाँनिर हिँडेको भिडियो बनाएको थिएँ, त्यही याद आइरहेको छ। अहिले त एक्लै छु, छैन कोही साथीहरू, तर पहिला दाइहरू हुँदा यस घुम्दाखेरि रमाइलो हुन्थ्यो। एक्लै हुँदा र साथीहरू हुँदा त डिफ्रेन्ट हुन्छ। अब घरमा बस्दाखेरि होस् कि घुम्न जाँदाखेरि पनि एक्लै कहाँ जाने के गर्ने बोल्ने मान्छे नि खासै हुन्न। सो एक्लो हुन गाह्रो छ, त्यही पनि के गर्नु, हिँड्नै पऱ्यो, एक्लै बाँच्नै पऱ्यो सधैँ। सबैको साथमा मान्छे सँगै हुन्छ भन्ने छैन, कहिले एक्लो हुन्छ, कहिले साथीहरू हुन्छ, कहिले आफ्नो मान्छे हुन्छ। सो यहाँ अब यस्तो सफा छ, यहाँ देख्न सक्नुहुन्छ, यस्तो क्लियर छ। यी बच्चीहरू नि दगुरिरहेछन्। सफा मान्छे बिहान लगभग 5 बजीदेखि बेलुका 9, 10, 11 बजीसम्म यहाँ दौड्ने मान्छे आउँछ। त अब बसिरहेको छु यहाँ, बस्न एकदम रमाइलो छ। कफी खाने, अब घर फ्यामिलीलाई देखाउने, मम्मीलाई फोन गरेर यताउति देखाइरहेको छु यहाँको। अब यहाँ घुमाउन नसके नि जे भयो नि देखाउन त सकिन्छ नि, फोन गरेर देखाउँछु। अनि भिडियो मार्फत पनि यही अब मेन मोटिभ भनेको यही आफ्नो फ्यामिलीलाई देखाऊँ भन्ने हो। So let's go.
नील गगन को नील गगन को उड़ कर चले कर श्वेत भवन को।
So guys, चिसो हावा खाँदै समुद्रको छेउमा हिँड्नुको मजा छुट्टै छ। त्यो चाहिँ हिँड्ने यहाँ भएको जतिलाई थाहा हुन्छ है, अरू डिफ्रेन्ट लेभलको मजा आउँछ यहाँ। अब समरमा चाहिँ यो बिल्डिङ भयो, यतातिरको पानी जहाज भयो, अनि यही यहाँनिर छ, यहाँनिर कहाँनिर छ उ त्यो एक्वेरियम भयो, सबैको भिडियो आउनेवाला छ। Stay tune guys. So त्यही हो, अब चाहिँ सनसेट हुन लागेको छ यहाँ, अँध्यारो हुन्छ, ए के अरे अब चाहिँ यहाँ बवाल सिन हुन्छ। ऊ सनसेट हुन लागेको छ, मान्छेहरू चाहिँ कम भइसक्यो, चिसो चाहिँ अलिकति बढ्न थाल्यो अँध्यारो हुँदै गएपछि। सो हेरौँ अब कतिन्जेल बसिन्छ यहाँ। अब चाहिँ यता बिचको घुमघाम सकियो। अब चाहिँ तपाईँहरूलाई अलिकति स्ट्रिटतिर अलिकति लैजान्छु। सो त्यसपछि अँध्यारो पनि हुन्छ, घर जाने बेला पनि हुन्छ। यहाँको फेमस जेब्रा क्रसिङ यहाँ मान्छेहरू एकैचोटि कति धेरै हुन्छ, अनि के रमाइलो छ। अहिले त यो केही पनि छैन मान्छे, पछि अलि पछि भएपछि मान्छेहरू अब गर्मीको बेला यस्तो धेरै हुन्छ नि यहाँ, 400-500 जना एकैचोटि जेब्रा क्रसिङ गर्छ। यहाँको स्ट्रिटमा चाहिँ केही न केही रमाइला चिजहरू राखिरहेकै हुन्छ। अब यता साइड, यता साइड अनि उता साइडतिर एक्टिभिटी तथा स्ट्रिट फुडहरू हुन्छ भने यता बिचमा चाहिँ मैले पहिला नै देखाइसकेको छु देखाउनु त यो ठाउँ। अब नजिकै यही छ, मलाई रमाइलो यहीँ लाग्छ, फेरि बारम्बार यहीँ आइरहेको छु मैले। सक्यो, माइन्ड फ्रेस भयो, धेरै पछि बाहिर निस्केको थियो। अनि अब चिसो छ, अझै चिसो कम भएको छैन, अलिकति अझै चिसो कम भएपछि म अझै अब नेक्स्ट लेभल भिडियोको साथ आउने नै छु। त त्यतिन्जेललाई आजलाई भने यो भिडियो यति नै। आजको सिनेमेटिक सन्डे तपाईँहरूलाई कस्तो लाग्यो? Comment, like, सेयर गरेर प्रतिक्रिया दिनुहोला। ल ओके, आजलाई भिडियो यति नै। नेक्स्ट भिडियोमा छिट्टै भेटौँला। आजको लागि भने thank you so much for watching. Keep loving and keep supporting.